अब यसको लागि त घोर विरोधै भन्नुपर्छ नि। अब हाम्रो ट्याक्सीको विषयमा हजुरको चाहिँ अब चाहिँ तपाईँको अब तेल हाल्दाखेरि अब 2500 पर्ने तेल अब चाहिँ अब 4000 पर्न थालिसक्यो। अब अहिलेको अवस्थामा न गाडीको भाडा बढ्छ न अब चाहिँ चढ्नेलाई पनि गाह्रो, चलाउनेलाई पनि गाह्रो। अब कसलाई आन्दोलन गर्न जाने भन्ने कुरो विषयमा चाहिँ हामीलाई चाहिँ गम्भीरमा भइरहेछ। चढ्नेलाई पनि गाह्रो, चलाउनेलाई पनि गाह्रो। अब चाहिँ हामीलाई नि यही त हो, अब कोठा भाडा चाहिँ घरबेटीले जा भन्न लागिसक्यो। अब भन्ने नि कुरो त्यही नै हो, अब के भन्ने र।
म के भन्न चाहन्छु भनेपछि यत्तिकै पनि हाम्रो पैसाहरू यत्तिकै महँगो भइरहेछ होइन, त्यही माथि देशको ऋणमाथि थपिरहेछ, त्यही माथि आफ्नो हाम्रो पकेट खर्च पनि यसमै चाहिँ तिर्नुपर्ने छ। सरकारले के यसको बारेमा के गर्नुपर्ने हो खासमा, देखेर पनि अनदेखे जस्तो गर्छ। अब अरू त यस्तै हो।
म त यसको एकदमै विरोध गर्छु। यो त अब गाडी न गाडी अब यो त गाडी नचलाउने भइसक्यो अब। यसको म घोर विरोध गर्दछु।